राखिदिएको थिएँ मैले, यसो हेर त खोलेर त्यतै होला।
खै कहीँ पनि भेट्न मैले, कहाँ छ के?
अलि राम्ररी खोज्न, आत्तिएर खोज्दाखेरि केही सामान भेटाउने होइन। तँ मेरो बाक्सा हेर त,
कुन चाहिँ बाक्सा?
त्यही मेरो सिरानीमा राखेको के।
ए ल ल,
केही राम्ररी भेटाउने यो छोरीले भन्छु।
घर पनि कस्तो फोहोर हो।
फुर्सदै हुन्न, सफा गर्नु के गर्नु।
म जान थालेँ।
लो यही कपडा लाएर जान्छस् त, अर्को फेर्ने होइन।
आज त यसो कुरा गर्न मात्र बोलाउनु भएको हो के, भोलि फेरेर जान्छु, आज यत्तिकै हुन्छ। नराम्रो देखाएको छ र।
ठिकै देखिया जस्तो देखिन्छ, ठिकै छ।
मैले छ कि
ल ल, राम्रोसँग जागिर खानु है।
अब त हाम्री छोरी पनि जागिर खाने हुने भई। बुढा हेर्नु न, अब त हामी दुखीले पनि सुख पाउने दिन आउने भयो। छोरीले जागिर खाने कमाउने गरेपछि त सधैँ त्यो कुबेर कहाँ जाने, दुःख पाउने, उसको गाली बेइज्जती सहनी गर्नु त नपर्ला नि है।
हो नि बुढी, यसरी छोरीले कमाइ गर्न थाल्यो भने त कुबेरको ऋण पनि हामीले छिट्टै तिर्छौँ। त्यसपछि त हामीले कुबेरको घरमा गएर काम पनि गर्न पर्दैन। त्यहाँ गएर काम गर्न नपरेपछि त त्यो समयमा आफ्नै तल्लो बारीमा काम गरेर भए पनि केही उब्जाउ गरौँला। त्यो उब्जिएको चिज बरु सहर लगेर बेच्यो भने तिमीलाई र छोरीलाई गरगहना बनाइदिन पनि सकिन्छ। त्यहाँ काम गर्न जान परेन भने त समय पनि खाली हुन्छ। त्यो समयमा बरु आफ्नै तल्लो बारीमा मजाले खनजोत गरेर तरकारी लाउन पाइयो भने त त्यो तरकारी राम्रो भयो भने बजार लगेर बेचौँला। अनि बेचेर त्यहाँबाट आएको पैसाले यो बिचारीले अहिलेसम्म नक्कली गहना लगाइरहेको छ। यसलाई र तिमीलाई यसो एउटा कानमा एउटा छेस्को भने किनिदिन पायो भने मलाई पनि साह्रै खुसी लाग्ने थियो।
बा आमा पनि म जागिर खान गएकै छैन, आज त बल्ल कुरा गर्न त जान थाले हो।
बा आमाको इज्जत पनि राख्ने काम गर है छोरी।
अब हजुरहरूले भने जस्तै भयो भने त साँच्चै नै कुबेरको घरमा काम गर्न जानु पर्दैन थियो। बाले भने जस्तै तल्लो बारीमा जोतखन गरेर तरकारी लाउन पाइयो भने त हाम्रो जीवन पनि कति राम्रो हुन्थ्यो होला।
छोरी, ओडामा के के सोध्छन् नडराइकन मजाले बोल्नु है। फेरि डरा जस्तो कामेर नबोल्नु नि। के के सोध्छन् अलमल नगर्नु। फेरि जे सोधे पनि निर्धक्कले भन्नु। जे भयो भने तिमी त लट्टेको छोरी हौ नि त। यति गरेर तिम्रो जागिर मिल्यो भने त तिमी हामी सबैलाई राम्रो हुन्छ। फेरि आफ्नै गाउँको ओडा हो, डराउनु पनि केही पर्दैन के, नडराउनु है, मैले भन्दैछु।
हुन्छ बा, हजुरले चिन्ता लिनु पर्दैन के, म नडराइकन सबै कुराको राम्रोसँग जवाफ दिन्छु।
अनि छोरी, त्यो ओडामा के के कागज पत्र देखाउनु पर्छ सबै राखिस् त झोलामा। आफूलाई त थाहा पनि छैन, कहिले पढेको जानेको भए पो सबै खोजी निधि गरेर लैजाए, फेरि यो भएन छ लान बिर्सेछु भनेर फर्केर आउन नपरोस् नि।
आमाले चिन्ता लिनु पर्दैन, मैले चाहिने सबै कागजपत्र यो ब्यागभित्र राखिसकेको छु।
छोरी, ओडामा गएर काम सिद्धिएपछि छिट्टै घर आएस् है। तँ छिटो घर आइनस् भने त हेर्न तेरो बाबा पनि आत्तिनुहुन्छ, मलाई नि अत्याट लाग्छ कि एउटा सन्तान कता गई के गरी भन्ने पिर हुने। फेरि गाउँमा यस्तो छ, काम सिद्धिएपछि आएस् है छोरी चाँडै।
हुन्छ आमा, अहिले म जान्छु है। बा गएँ ल।
ल छोरी ल।
ल ल राम्ररी जा। हेर्नु न बुढा, हजुरको र मेरो मायाको चिनो जागिर खान गई आज।
बुढी, छोरी यसरी जागिर खान गएको थिएँ, मेरो त खुसीको आँसु नै आयो भने।
हाँस्ने पो हो, किन रुन थाल्नु भयो त?
अब भने बल्ल हाम्रो सुखका दिन आउँछ कि। हे भगवान्, धन्य छ तिमीलाई, तिमीले हाम्रो पुकार सुनिदिए जस्तो छ।
हो नि।
हे भगवान,
मलाई आज जसरी भए पनि जागिर मिलाइदिनुहोस्। आमाको त्यो फाटिएको फरिया, बाको च्यातिएको चप्पल फेर्न सक्ने बनाइदिनुहोस्। यो समाजमा सबैजनाले छोरा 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 भनिरहँदा होइन, छोरीले पनि केही गर्न सक्छन्, बा आमा पाल्न सक्छन् भन्ने उदाहरण मलाई बनाइदिनुहोस् भगवान, मलाई बनाइदिनुहोस्।
मालती, झोला बोकेर कता हिँडे कि?
बुवाले ओडामा जागिर मिलाइदिनु भएछ, म त जागिर गर्न हिँडेकी।
ए, जागिरको लागि पो? अनि के जागिर नि?
खै जागिर के हो त थाहा छैन। वडा अध्यक्षज्यूले कागजपत्र लिएर छोरीलाई पठाइदिनु भनेर बुवालाई भन्नुभएको रहेछ, अनि त्यही भएर म त जान थालेको।
ल ल, जागिर खानुपर्छ। छोरी मान्छेहरूले केही गर्न सक्दैनन् भन्नेहरूको अगाडि कतिलो उदाहरण बन्नुपर्छ।
बुवा आमाले मलाई कति दुःख गरेर हुर्काउनु भयो। यो जागिर खान पाएँ भने त बुवा आमालाई सुखले पाल्थे।
अनि जागिर खान गएपछि मलाई चाहिँ बिर्सने हौ कि?
क्या के कुरा गर्नुभएको? एउटा बगिरहेको नदीले आफ्नो गति कहिले बिर्सिन्छ र?
उता काम गर्ने ठाउँमा छोरा मान्छेहरू पनि हुन्छन्, तिमीलाई आँखा पो लाउने हुन् कि? मलाई कस्तो पिर पर्यो।
आँखा लाउने हजार भए पनि माया गर्ने जोडीको भाग्यरेखा माथिबाटै भगवानले लेखेरै पठाइदिनु भएको हुन्छ। अनि मेरो भाग्यमा लेखिएको मान्छे हजुर नै हो।
ल ल, तिमीलाई पनि ढिला हुन थाल्यो, राम्रोसँग जाऊ, राम्रोसँग काम गर, भरे चौतारामा भेटौँला।
मेरो जीवनको एक्लो सहारा नै ए रक्सी नै बन्यो।
त्यसो नभन्नु न कुबेर साहब, यो रक्सीले तपाईँलाई राम्रो गर्दैन, तपाईँलाई यसले हानि गर्छ। बिहानदेखि यसरी खानुभएको छ, यो त नखाएकै ठिक होइन र?
के गर्नु त हनुमन्ते, यत्रो वर्षसम्म मैले के खाएँ के खाइनँ, मेरो कत्रो ख्याल गर्थे, मेरो छोराछोरीहरूको पनि ख्याल गरेर बस्थे। अब त छोडेर पनि गइहाले, कसले ख्याल गर्छ मेरो र बाबु? यही एउटा रक्सी त छ जसले मेरो एक्लो जीवनको वेदना भुलाउने काम गर्छ बाबु।
कति पिर लिनुभएको कुबेर साहब, एक दुई दिनमा आउनुहुन्छ होला, हामी पनि छौँ नि तपाईँको ख्याल राख्नलाई।
तिमीहरूले मलाई गर्ने ख्याल र उनीले मलाई गर्ने ख्यालमा धेरै फरक छ हनुमन्ते।
त्यसरी पिर नलिनुहोस् न कुबेर साहब।
त्यो त मलाई पनि थाहा छ नि। अब यत्रो गाउँमा मेरो मान सम्मान इज्जत भएको मान्छे म, तर आज मेरो बुढी हिँडी भनेको थाहा पाउँदा मेरो इज्जत सम्मान कहाँ पुग्यो होला?
गाउँमा त माइत जानुभएको छ भनेर भन्दा पनि त हुन्छ नि कुबेर साहब।
खै के भन्ने के नभन्ने, म त केही सोच्नै सक्दिनँ। अब त यो घर पनि शून्य लाग्न थाल्यो। यता छामे रित्तो, उता छामे रित्तो। रातभरि निन्द्रा पनि लाग्दैन। अब पिर नगरेर के गर्नु त ए हनुमन्ते? यो ज्यानमा पीडै पीड छ, अनि यो मनको पीडा न कसैलाई सुनाउन मिल्नु न कसैलाई भन्न मिल्नु।
मलाई भन्नुहोस् न, म बुझ्छु हजुरको कुरा।
तिमीले मेरो आमालाई देखेको छौ?
तपाईँले मेरो आमालाई देख्नु भएको छ?
छैन।
देख्नुभयो भने भन्नु है।
ओहो, ढिलो भइसक्यो त, आमा आत्तिसक्नु।
माया लागै हो, दुई दिनको जिन्दगीमा धोका घाटै हो, दुई दिनको जिन्दगीमा।
हनुमन्त दाइ, खाना खाने बेला भयो, जाउँ खान।
अब जाने। शान्तिमाया, हिजो तपाईँले मेरो लागि आफ्नै दाइसँग झगडा गर्नुभयो, म कसरी धन्यवाद दिउँ तपाईँलाई?
धन्यवाद भन्नु पर्दैन, मलाई जसले जे भने पनि म सहन सक्छु, तर तपाईँलाई कसैले केही भनेको म सहन सक्दिनँ।
शान्तिमाया, तपाईँ मलाई भगाएर लैजानु भनेर भन्नुहुन्थ्यो, अहिले त तपाईँलाई दुःख दिने कोही पनि छैन, अहिले त खुसी हुनुहुन्छ होला है?
अब आमा नै घरमा नहुँदा म कसरी खुसी हुन सक्छु?
भन्छन् घरको लक्षण आमाको हातमा हुन्छ, हाम्रो घरको लक्षण पनि आमाकै हातमा रहेछ। कुबेर्नी आमा जाने बित्तिकै घरमा त्यत्रो रडाको भयो।
मलाई जति नै नराम्रो व्यवहार गरे पनि उहाँ हाम्रो घरमा हुँदा घर पूर्ण थियो। मलाई त आमाले कहिल्यै राम्रो गर्नु भएन, तर पनि घरमा आमा नहुँदा घरमा रनाको मचिएको देख्दा साह्रै मन दुख्दो रहेछ।
तपाईँले मलाई भगाएर लैजानु भन्दा विश्वासै लागेको थिएन, तर हिजोबाट तपाईँले मलाई साँच्चीकै माया गर्नुहुँदो रहेछ भन्ने थाहा पाएँ।
हनुमन्ते दाई, घरमा आमाले दाईले हजुरलाई दुःख दिएको देख्दा साह्रै माया लाग्थ्यो। हुन त एउटा दुखीले अर्को दुखीको पीडा त बुझ्ने हो। समय बित्दै गयो, हजुरप्रति झन् माया बढ्दै गयो।
नचल्नु न शान्तिमाया, मलाई त आजसम्म कुनै छोरी मान्छेले छोएको छैन, मलाई त लाज लाग्छ।
म चाहिँ कहाँ अनुभवी हो र, मन परेको मान्छे आँखै अगाडि भएपछि आफै चल्न आउँछ। बुझ्नुभयो नि हनुमन्ते दाई?
शान्तिमाया, जाउँ आउनु।
चुप लगाएर बस, चुप लगाएर बस। फेरि तेरो थुतुनो सुतुनो उठ्ला।
पापीहरू।
कति थुतुनो प्यार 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 गरेको मेरो दिमाग सडिसक्यो। एकछिन शान्त भएर बस्न सक्दिनस्? के गर्छस् त मालती? मेरो स्वास्नी घरमा छैन, मलाई स्वास्नी नभई हुन्न। के छ त तेरो विचार? बन्छेस् त मेरो स्वास्नी? बरु सुन्न त, एउटा काम गर्छेस्, मेरो श्रीमतीले गर्ने काम त गर्दे, म तेरो बाउको ऋण मिना गर्ने काम गर्छु। केटा हो, खोलिदियो यसको हात, अब हुन्छ काम सुरु।
आफ्नो छोरी सरहको मान्छेलाई यस्तो व्यवहार गर्न तपाईँलाई अलिकति लाज लागेन? तपाईँलाई त मेरो बुवा भन्न पनि शरम लाग्छ। गइहाल्नुहोस् यहाँबाट।
तँ खराब होस् भने त थाहा थियो, तर यतिसम्म गिर्छस् भन्ने मलाई थाहा थिएन। थुक्क तेरो बुद्धि।
अलिकति पाप र धर्मको त ख्याल राख, पछि मरेर जानुपर्छ। तँ मर्ने बेलामा तेरो सास पनि जाँदैन। अपराधी, तँ कहिले नि मान्छे बन्न सक्दैनस्। हिजो पनि राक्षस थिइस्, आज पनि राक्षसै छस्, भोलि पनि राक्षसै हुनेछस्।
बुढा, छोरीले त आज यसो गएर सरसल्लाह मात्र गरेर आउँछु, सरलाई भेटेर आउँछु भनेर गयो के हो त? किन होला? हेर्नु न, साँझ पर्न लागिसक्यो, आउने अत्तो पत्तो छैन। किन नआएकी होली के? मेरो मन त साह्रै आत्तियो।
नआत्तिल न बुढी, नआत्तिल न, के काम पऱ्यो ढिला भयो होला, एकछिन कुराउँ न, यदि एकछिन पछि आएन भने खोज्न जाउँला बरु।
के काम पो पर्यो होला र? बिदा भएर घर घर आउने बेला भयो सबै अफिसबाट, त्यो अहिलेसम्म फर्केर आइन। मलाई त डर लाग्छ के। हेर्नु त यो गाउँका मान्छेहरू कस्ता छन्, एउटै गोतिलो छैन। केही गरे कि मेरी छोरीलाई? लौ न बुढा,
केही हुँदैन कि, कस्तो मन आत्तिएको हो भन त, मन नआत्तिन। अरे शिव,
अत्याटला त के गरौँ त भने, कुनै त एउटा सन्तान, त्यही पनि समयमा आउँदिन। अझ जाँदाखेरि भनेकी थिएँ, छोरी बिदा भएपछि सरासर घर आयो है, म आत्तिन्छु भनेर भने कि झन् एकछिन ढिला गरेर आएछ है भने जस्तो गरी हेर्नु न, आउँदै आइन। जाम कि के हो, खोज्न जाम क्या?
एकछिन पर्खेन, एकछिन पर्खेन, कति कराएकी भने झन् मलाई आत्तिने बानी देखाउँछ क्या यसले चाहिँ।
अब म नात्तिएँ, आत्ति भन्नुहुन्छ, दौडो भने कता जाम बुढा?
राति पनि हुन लागेछ,
राति हुन लाग्यो अनि के गर्ने होला?
के गर्ने गर्ने, जाने कता, केही जाने कि नजाने कि। अरे शिव,
त्यहाँ गएर त के गर्नु नि? यति बेला त त्यो आफिस हो कि के हो बन्द भइसक्यो होला नि। अहिलेसम्म त्यही होली त हाम्री छोरी। कसैले कता लग्यो कि लौ न बुढा,
पख पख एकछिन बस। अरे शिव,
के गर्नु यो गरिबलाई त सधैँ यस्तै तनावै तनाव, पिरै पिर मात्र हुँदो रहेछ। ए भगवान, कहाँ गयो होली त छोरी?
अरे एकछिन त चुप्प लगाएर बस्न भने कस्तो कराकी हो कि त,
साँझ पर्न लागिसक्यो।
थाहा छ मलाई सास पर्न लागिसक्यो भनेर। तँलाई मात्रै चिन्ता छ, मलाई चिन्ता छैन, म पनि बाउ हुँ।
मेरो त कोखीको घाउ हो नि, मलाई तपाईँलाई भन्दा अझै बढी पोल्छ कि बुढा।
हो हो, तँलाई मात्रै पोल्छ, मलाई त पोल्दैन के, मन पोलिरहेको छ मेरो।
गाली नगर्नु न।
कहाँ गयो भने त, कतै जाउँ भने पनि कुन बाटो आउने थाहै छैन। अरे शिव,
त्यही भएर त आत्तिएँ नि, नभए त तपाईँलाई जान्छु भन्ने थिइनँ। म पहिल्यै जान्थेँ, दौड्थेँ, या यताबाट आउने हो या यताबाट आउने हो, कहाँ गयो के हो। के अप्ठ्यारो नपरेको भए त छोरी त आइसक्थ्यो क्या बुढा। लौ न,
के गरौँ त, के गरौँ, आइरहेछ छोरी तर के भयो होइन?
मैले भनेको थिएँ नि बुढा,